के चाहिँ त्यस्तो काम छ र भन्नेहरूको लागि है यो भिडियो चाहिँ। र hello guys, welcome back to my channel. जो जो पनि नयाँ हुनुहुन्छ प्लिज गएर पहिला चाहिँ फलो गरिदिनुहोस् होला है। र घरमा चाहिँ के चाहिँ काम हुन्छ भन्नुहुन्छ नि होइन, तर घरमा यति धेरै काम हुन्छ होइन, एउटा काम मात्रै थोरै हो। काम गर्दा गर्दै हेर्नुहोस् न, बिहान उठेर काम गर्दा गर्दै नानी उठिदिन्छ यसरी हो। नानीको साथमा काम गर्नु कति मुस्किल हुन्छ, त्यो एउटै काम पनि मतलब कति चाहिँ मुस्किल हुन्छ त्यही काम गर्नको लागि होइन। हेर्नु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ तपाईँहरूले पनि। र यी नानीलाई बोकेर खाना बनाउनु पर्यो बिहान उठेर, यो काम कति चाहिँ गाह्रो हुन्छ होला, हो कि होइन। र एउटा नानीलाई लिएर खाना बनाउनु, अरू काम गर्नु कति गाह्रो हुन्छ, तर मान्छेहरूले कहाँ बुझ्छ र त्यो त होइन। मान्छेहरूले भन्छ के नै काम हुन्छ र कति नै काम हुन्छ र भन्ने मात्रै हो होइन, तर काम यति धेरै हुन्छ एउटा घरमा, एउटा गृहिणीको एउटा खाना बनाऊ होइन, नानीलाई सम्हाल, नानीको खाना बनाऊ, नानीलाई अलग्गै आफूलाई अलग्गै होइन, कति धेरै मतलब हेरेसमेन्ट हुन्छ क्या त होइन। तर अरूले कहाँ बुझ्छ र है, नानी हेर्दै खाना बनाउनु, नानी हेर्दै घरको साफसफाइ भन्यो होइन, घरि नानीले टोइलेट आयो पिसाब आयो भन्छ, उसलाई हेऱ्यो होइन, कति धेरै हुन्छ नि। तर मान्छेको भनाइ चाहिँ के हुन्छ भन्दा के नै काम छ र त्यही नानी हेर्नु त हो भन्छ नि, नानी हेर्ने मात्रै काम भए त के थियो र होइन, चुप लागेर बस्नु पाए भइहाल्थ्यो नि होइन। तर त्यस्तो हुँदैन साथीहरू है। र म चाहिँ यहाँनिर खानापिना बनाएँ बिहान उठेर होइन, अनि त्यहाँबाट नानी पनि उठिसकेको थियो, त्यसपछि ब्रस स्रस गरेँ, नानीलाई पनि खाजासाजा बनाइदिएँ। नानीको पहिला चाहिँ ब्रस स्रस गरेँ, उसलाई फर्स्ट काम चाहिँ उसको हो नि त है, उसको काम भएपछि चाहिँ हाम्रो गर्नु सकिन्छ त्यहाँबाट होइन। त्यहाँबाट म पनि यहाँनिर भोक लाग्यो क्या पुरा मलाई पनि। त्यसपछि चाहिँ मैले भोक लागेको पछि चाहिँ यहाँ मैले खाएँ बिस्किट चिया है मस्तसँगले। यो बिस्कुट चाहिँ मैले विशालबाटै बाई गरेको थिएँ, मिठो थियो क्या। अन्त यो बिस्किट सिस्किट मजाले खाएँ होइन। त्यसपछि चाहिँ बुढा पनि ड्युटी जानुभयो, अन्त म चाहिँ कपाल सपाल यहाँनिर धुनु पऱ्यो भनेर नुहाउनु पऱ्यो भनेर नुहाइधुवाइ गरेँ होइन। अब यत्तिको भएको थियो कस्तो हुने रहेछ भनेर एउटा उयो थियो नि त क्या। अनि त्यहाँबाट क्रिम स्रिम लगाइसकेपछि चाहिँ फ्रिज यति बिना मैला थियो, हेर्नुहोस् होला नानी छ, अब नानीसँग फ्रिज सफा गर्नु कति गाह्रो हुन्छ होइन। नानी हेर्दै फ्रिजको मैलाहरू निकाल्दै, यता सब्जी निकाल्दैछु, यता उयो के अरे नानी हेर्दै यता सफा गर्दै कति गाह्रो हुन्छ नि। तर गर्नेलाई मात्रै थाहा हुन्छ नि त, नगर्नेलाई त के छ र होइन। मुखले पटपट पटपट भन्नु त सकिन्छ नि, तर गर्नेलाई थाहा हुन्छ क्या। एकतिर हेर्दै एकतिर काम गर्नु कति चाहिँ गाह्रो हुन्छ। अन्त भित्रको चाहिँ साफसफाइ गरिसकेको थिएँ मैले, त्यसको भिडियो बनाउनु बिर्सेछु है। त्यसपछि चाहिँ मैले यहाँ बाहिरको सफा गर्दैछु, यहाँनिर बाहिर पनि पुरा मैला भएको रहेछ नि त। अन्त बाहिरको यहाँनिर मैले चाहिँ कोट्याउँदैछु, यो कोटिएकै थिएन हो, मजाले बाहिरको सफा गरेँ। गर्मीले म हेर्नुहोस् न हालत पत्ला भइसकेको थियो मेरो चाहिँ हो। अनि त्यसपछि कामसाम सकेर नुहाइधुवाइ गरेर आइसकेँ है। अनि त्यहाँबाट चाहिँ कपाल कस्तो हुने रहेछ भनेर चाहिँ एउटा उयो भइरहेको थियो मनमा, राम्रो बस्छ बस्दैन स्ट्रेट है। अनि नानीहरूले चाहिँ फेरि हेर्नुहोस् न उधुम गर्छ क्या त, मिलाएर 10 पल्ट मिलाउनुपर्छ यो च्यादर भन्ने चिज चाहिँ है। यस्तो गरिदिन्छ, यस्तो नगर भने पनि खेल्नु दिएन भने पनि अब उयो हुन्छ हो। फेरि एउटाले देखेर अर्कोले पनि त्यस्तै गर्छ हो। म त यो च्यादर मिलाउँदा के गर्दा के गर्दा कस्तो धेरै थाक्छु साथीहरू, के भन्नु, तपाईँहरू कस्तो हुनुहुन्छ भन्नुहोस् है।